नेपाली कांग्रेसको संस्थापनइतर समूहले राष्ट्रिय भेलालाई निवर्तमान सभापति शेरबहादुर देउवाले गर्ने जनाएको छ। कांग्रेसको संस्थापनइतर समूहले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा आयोजना गरिएको राष्ट्रिय भेलालाई देउवाले सम्बोधन गर्ने तय भएको राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले जानकारी दिनुभयो। भेलाले मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा पार्टीको सम्पूर्ण एकता सहसहितको भावी कार्यदिशा तय गर्ने उहाँले बताउनुभयो। देउवा साउन 26 गते स्वदेश फर्किने बताइएको छ। उहाँले देउवा स्वदेश फर्कदा राज्यको तर्फबाट धरपकड भए त्यसको विरोध गर्ने जनाउनुभयो। भेला मार्फत राष्ट्रियता, लोकतन्त्र र समाजवादका मूलभूत सिद्धान्तमा आधारित भई पार्टीलाई नयाँ कार्यदिशा सहित नयाँ जीवन दिने उहाँले बताउनुभयो।
हाम्रो पार्टी नेपाली कांग्रेस केन्द्रीय समितिको आधिकारिकता सम्बन्धी मुद्दा सम्मानित सर्वोच्च अदालत डिभिजन बेन्चबाट फैसला आदेश उपर न्यायिक पुनरावलोकन गरिपाउँ भनी पार्टी सभापति श्री शेरबहादुर देउवाले दिनुभएको निवेदनमा सम्मानित सर्वोच्च अदालतले 2083 श्रावण 21 मा पूर्वावलोकनको अनुमति प्रदान गरेको छ। सर्वोच्च अदालतको यो निर्णयको हार्दिक स्वागत गर्दछु। साथै सम्मानित सर्वोच्च अदालतबाट अब हुने पुनरावलोकनबाट हामीलाई न्याय प्राप्त हुने कुरा विश्वस्त छौँ। मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा पार्टीको सम्पूर्ण एकता सहभागी सहित भावी कार्यदिशा तय गर्न यही 2083 श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा नेपाली कांग्रेसको राष्ट्र भेलाको आयोजना गरेको कुरा सर्वविदितै छ। भेलालाई आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले पनि सम्बोधन गर्नुहुनेछ। यो ऐतिहासिक राष्ट्र भेलामा सहभागिताका लागि पार्टी संगठन, भातृ संस्था तथा शुभेच्छुकहरू सबैमा हार्दिक अनुरोध गर्दछु। राष्ट्र सामु उपस्थित चुनौतीहरूको सामना गर्न नेपाली कांग्रेसका सम्पूर्ण साथीहरूलाई एकताबद्ध गर्नु यो भेलाको मूल्य उद्देश्य हुनेछ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका मूलभूत सिद्धान्तमा आधारित भई पार्टीलाई नयाँ कार्यदिशा सहित नयाँ जीवन दिने दृढ संकल्प व्यक्त गर्दछु। हामीले पहिलेदेखि नै निर्णय गरिसकेका छौँ भेला हुन्छ भनेर। त्यो निर्णयले केही परिवर्तन ल्याउँदैन। झन् मलाई लाग्छ आकर्षित भएर मान्छेहरू झन् आउँछन्, उपस्थित हुन्छन्। जस्तो हामीले सम्झिएका थियौँ 10,000 20,000 मान्छे, अब त मलाई लाग्छ धेरै मान्छेहरू आकर्षित भएर आउँछन्। त्यो मात्रै मलाई लाग्छ परिवर्तन भएको छ। अब जहाँसम्म मलाई लाग्छ धरपकड हुँदैन, अब भइहाल्यो भने त्यो बेला हामी विरोध गर्छौँ। उहाँको समर्थन छ। पूर्णजीको स्वास्थ्य नराम्रो भएको हुनाले उहाँ आउन सक्नु भएन। शेखर दाई विराटनगर हुनुहुन्छ, उहाँले पनि घर बनाउँदै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, त्यसमा व्यस्त हुनुहुन्छ, त्यसैले आउन सक्नु भएन। समर्थन छ, टोटल समर्थन छ।
कोइरालाले कांग्रेस केन्द्रीय समितिको आधिकारिकता सम्बन्धी मुद्दामा पुनरावलोकनको अनुमति प्रदान भएकाले सर्वोच्च अदालतबाट अब हुने पुनरावलोकनबाट न्याय प्राप्त हुनेमा विश्वस्त रहेको धारणा राख्नुभयो।